किसानको हकहितको संरक्षण एवं प्रवर्धन गर्न तथा कृषि सम्बन्धी ऐन कानून, नीति तथा योजना तजुर्माको साथै कृषि अनुसन्धान र प्रसारलाई किसान मैत्री बनाई किसानहरूको हकहित र अधिकारको रक्षा गर्दै कृषि उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाउने र नेपाल सरकारबाट स्वीकृत कृषि विकास रणनीतिले परिलक्षित गरे बमोजिमका उद्देश्य एवं अपेक्षित उपलब्धिहरू हासिल गर्न आवश्यक नीति, ऐन नियम, योजना तजुर्मा तथा नीतिगत पृष्ठपोषण गर्न नेपाल सरकारबाट मिति 2076 साल माघ 6 गतेको निर्णय अनुसार जारी राष्ट्रिय किसान आयोग गठन कार्यकारी आदेश 2073 अनुसार राष्ट्रिय किसान आयोग गठन भएको हो। नेपाल सरकार र सरोकारवाला निकायहरूसँगको सहकार्यमा नेपालको संविधान अनुरूप किसानहरूलाई प्रदत्त अधिकारहरूको कार्यान्वयनमा सहयोग गर्दै किसान अधिकार मैत्री वातावरण निर्माण गरी सबै किसानहरूले आफूलाई प्राप्त अधिकारको निर्बाध उपभोग गर्न पाउने स्थिति निर्माण गर्ने र कृषिलाई सम्मानजनक र आकर्षक पेशाको रूपमा विकास लक्ष्य राष्ट्रिय किसान आयोगको रहेको छ। आयोगमा नेपाल सरकारबाट 4 वर्षे कार्यकालका लागि मनोनित अध्यक्ष, सदस्य, सचिव तथा सदस्यहरू रहने व्यवस्था छ। नेपालभर कार्यक्षेत्र रहेको आयोगमा अहिले डाक्टर प्रेम प्रसाद दंगाल अध्यक्ष हुनुहुन्छ। डाक्टर दंगालको अध्यक्षतामा रहेको राष्ट्रिय किसान आयोगले आर्थिक वर्ष 2077/78मा कृषि र किसान लक्षित थुप्रै कामहरू गरेको छ। आयोगले यस आर्थिक वर्षमा गरेका काम कारबाही यस प्रकार रहेका छन्। वैशाख, जेठ र असारमा कोभिड-19 र प्राकृतिक प्रकोपहरूबाट कृषि क्षेत्रमा सृजना भएका समस्या र प्रभावहरूको सत्य तथ्य तथ्याङ्क सङ्कलन गर्ने र प्रादेशिक समन्वय गर्ने जिम्मेवारी दिने र कृषकलाई राहत उपलब्ध गराउन नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालय लगायतलाई आह्वान। असार 15 गते धान दिवस मनाइयो। श्रावण 7 कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतका निकायहरूको 2078/79 को कार्यक्रम सञ्चालन विधि र नीतिगत व्यवस्था सम्बन्धमा भर्चुअल बैठक। भदौ 15 गते नीतिगत विषयमा राय लिनका लागि रोस्टरमा सूचीकृत कृषि तथा पशु सेवाका विज्ञहरूसँग अन्तर्क्रिया कार्यक्रम अन्तर्गत राष्ट्रिय कृषि नीति 2077 मस्यौदा उप छलफल। भदौ 19 र 20 गते प्रदेशस्तर किसान संघ संगठन र संस्थाहरूको क्षमता अभिवृद्धि कार्यक्रम। असोज 1 गते स्वीकृत वार्षिक कार्यक्रम अनुसार नीतिगत विषयमा राय लिनका लागि रोस्टरमा सूचीकृत कृषि तथा पशु सेवाको विशेषज्ञहरूसँग अन्तर्क्रिया तथा छलफल। असोज 2 गते धानको समर्थन मूल्यको प्रभावकारी कार्यान्वयन सम्बन्धमा राष्ट्रिय किसान आयोगका सदस्यहरू उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य व्यवस्था र व्यापार केन्द्र लिमिटेड र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रतिनिधिहरूबीच छलफल तथा अन्तर्क्रिया कार्यक्रम। कार्तिक 14 गते 21औं विश्व खाद्य दिवसको सन्दर्भमा मुलुकमा भर्खरै आएको अविरल वर्षाका कारण धानबालीमा भएको क्षति र किसानलाई राहत विषयमा अन्तर्क्रिया कार्यक्रम। कार्तिक 19 गते धानको समर्थन मूल्य कार्यान्वयनको लागि तत्काल माननीय मन्त्रीज्यूको अध्यक्षतामा उच्चस्तरीय संयन्त्रको बैठक बस्नुपर्ने, गुनासो व्यवस्थापनको लागि एकद्वार प्रणाली मार्फत राष्ट्रिय किसान आयोगबाट नै गुनासो सुन्ने व्यवस्थाको लागि कार्यविधि पास गरिनुपर्ने। बाढी, पहिरो र डुबानबाट भएको क्षतिको विवरण छिटोभन्दा छिटो संकलन गरी किसानलाई राहतको व्यवस्था कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन मन्त्रीज्यूको ध्यानाकर्षण। मंसिर 19 गते कृषि विभाग र राष्ट्रिय किसान आयोगको संयुक्त आयोजनामा सञ्चालन भएको माटोको अम्लीयकरण रोकौं, माटोको उत्पादकत्व बढाउँ भन्ने मूल नाराका साथ विश्व माटो दिवस कार्यक्रम। मंसिर 20 र 21 गते जनकपुरमा 2 नम्बर प्रदेश स्तरीय किसान संघ संगठन र संस्थाहरूको क्षमता अभिवृद्धि कार्यक्रम। मंसिर 28 गते गण्डकी प्रदेश स्तरीय किसान संघ संगठन र संस्थाहरूको क्षमता अभिवृद्धि कार्यक्रम। पौष 29 गते सरोकारवाला निकाय किसान संघ संगठन संस्था सञ्जालसँग राष्ट्रिय किसान आयोग ऐन मस्यौदा उपर छलफल कार्यक्रम। माघ 18 गते देशको विभिन्न भागहरूमा भएको अविरल वर्षाका कारण धानबाली समेत फलफूल, माछा र पशुवस्तुमा भएको क्षतिको कृषकहरूलाई राहत प्रदान गर्ने कार्यको कार्यान्वयन सम्बन्धमा हालसम्म गरिएका प्रयासहरूबारे जानकारी र छिटो छरितो ढंगले सत्य तथ्य तथ्याङ्क अद्यावधिक गरी कृषकहरूलाई राहत प्याकेज प्रदान गर्ने निर्णय। फागुन 3 गते च्याउ क्षेत्रसँग सम्बन्धित सरोकारवाला निकायहरूसँग बैठक तथा अन्तर्क्रिया कार्यक्रम। चैत्र 7 देखि 11 गतेसम्म किसान संघ संगठन, सञ्जाल, संस्था तथा पेशागत संघ संगठनहरूको अन्तर्प्रदेश भ्रमण कार्यक्रम। वैशाख 4 गते अन्तर्राष्ट्रिय किसान संघर्ष दिवस 2079 कार्यक्रम। जेठ 17 गते सरोकारवाला निकायहरूसँग कृषि क्षेत्रमा कर्जा प्रवाहको वर्तमान अवस्था सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम। असार 5 गते सरोकारवाला निकायहरूसँग रासायनिक मलको अभाव सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम। असार 13 गते रोस्टरमा सूचीकृत विज्ञहरूसँग नेपालमा कृषि बजारको वर्तमान अवस्था, समस्या, चुनौती एवं समाधान सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम।
राष्ट्रिय किसान आयोगले पूर्णता पाइसकेपछि लगत्तै हामीले चाहिँ अब विभिन्न क्षेत्रगत, विषयगत र आम किसानहरूका समस्याहरू के रहेका रहेछन् भन्ने बारेमा चाहिँ एकसरो अध्ययन गऱ्यौँ। त्यो अध्ययन गरिसकेपछि आएका सुझावहरूलाई सम्बन्धित निकायमा कार्यान्वयनको लागि पठाउने काम गरियो, पहिलो काम। दोस्रो काम, हामी यो चाहिँ कोरोना भाइरस कोभिड-19कै महामारीको बिचमै हाम्रो चाहिँ नियुक्ति भएको थियो। त्यसो भएको हुनाले त्यही बिचमा कृषकहरूले, खास गरी उत्पादक कृषकहरूले आफ्नो उत्पादनको वस्तु ओसार पसार गर्दा, बजारसम्म ल्याउँदा, बजारबाट आफ्नो घरसम्म पुग्दाखेरि साह्रै शास्ति भोग्नु परेको थियो। बिचैमा चाहिँ तपाईँको चाहिँ सामग्रीहरू नष्ट हुने त्यो खालको अवस्था थियो। त्यसो भएको हुनाले नेपाल सरकारका विभिन्न निकायहरूसँग समन्वय गरेर कृषिजन्य वस्तुहरू, उपजहरूलाई चाहिँ आवात जावत गर्नका लागि, ओसार पसार गर्नका लागि यो चाहिँ औषधि सरह अति आवश्यक वस्तुको सूचीमा चाहिँ हामीले राख्न सफल भयौँ। त्यो बन्दाबन्दी र निषेधाज्ञाको चाहिँ आदेशमा यो कुरा चाहिँ राख्न चाहिँ हामी सफल भयौँ। त्यसो भइसकेपछि किसानहरूले राहत महसुस गर्नुभयो। त्यसपछि लगत्तै आएको यो कार्तिकको पहिलो साता आएको अविरल वर्षा, बेमौसमी वर्षा र त्यसको बाढी, कटान, डुबान र त्यसका कारणले गर्दाखेरि जुन धनजनको क्षति भयो, त्यो धनजनको क्षति सँगसँगै किसानहरूले आफ्नो उत्पादन मुख्य गरिकन धान, तरकारी, फलफुल लगायतका चाहिँ उत्पादनहरू चाहिँ नष्ट भए। त्यसको चाहिँ क्षतिपूर्ति र राहतका लागि र किसानलाई पुनर्स्थापना गर्नका लागि हामीले चाहिँ प्याकेजै तयार गरेर नेपाल सरकार समक्ष चाहिँ प्रस्तुत गऱ्यौँ। परिणामस्वरूप अब राहत घोषणा गर्ने काम भयो नेपाल सरकारका तर्फबाट।
त्यसमा पनि हामीले चाहिँ अब समन्वय गर्ने प्रस्तावहरू उप चाहिँ निष्कर्षमा पुर्याउने ती कुराहरू, ती कामहरू पनि हामीले सम्पन्न गऱ्यौँ यो बिचमा।
हामी राष्ट्रिय किसान आयोगमा आएको एक वर्ष बितेर दोस्रो वर्षमा चाहिँ प्रवेश गर्दैछौँ। यो बितेको एक वर्ष खास गरेर पूर्व स्वीकृत कार्यक्रम अनुसार हामीले कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। जस्तो स्वीकृत बजेट आयोगको उसमा नेपाल सरकारले स्वीकृत बजेट अनुसार जति पनि कार्यक्रमहरू चाहिँ निर्धारण गरेको थियो, जस्तै अब किसान सङ्घ सङ्गठनहरूको क्षमता अभिवृद्धि कार्यक्रम अनि विज्ञहरूसँग छलफल कार्यक्रम र केही विषयहरूमा अध्ययन गर्ने जस्ता कामहरू गऱ्यौँ। र त्यसका अलावा पनि हामी फिल्ड भिजिट गर्ने कुराहरू, किसानहरूले कसरी काम गरिरहनु भएको छ, किसान आयोगको जुन किसान आयोगलाई काम गर्ने क्षेत्र छ त्यो अनुसार चाहिँ नीतिगत क्षेत्रमा भएका कुराहरूमा किसानहरूले कस्तो अनुभूति गर्नुभएको छ त, नेपाल सरकारले गरेका व्यवस्थाहरू किसान अधिकारको क्षेत्रमा किसानहरूको चाहिँ किसानहरूलाई सहयोग गर्ने नाममा कसरी चाहिँ काम सम्पन्न भएको छन् त, जस्तो तिनवटा तहको सरकार, सङ्घीय सरकार अनि प्रदेश सरकार र स्थानीय सरकारले कस्तो खालको चाहिँ अनुभव गर्नुभएको छ, कस्ता खालका कार्यक्रमहरू तय गर्नुभएको छ र त्यहाँ के के कुराहरू छ, किसानहरूले कस्तो अनुभूति गर्नुभएको छ भन्ने विषयमा पनि हामीले अवलोकन भ्रमण गरेका छौँ। केही किसानहरूले भोगेका त्यस्ता समस्याहरू जस्तै बिमाको क्षेत्रमा होस्, उत्पादनको क्षेत्रमा होस्, किसानहरूको चाहिँ उत्पादनमा क्षति भएका सवालमा होस्, यस्ता निश्चित निश्चित विषयहरूमा किसानहरूले गुनासो गरिसकेपछि, मौखिक या लिखित रूपमा चाहिँ गुनासो गरिसकेपछि हामी फिल्ड भिजिट गएर सम्बन्धित किसानहरूसँग बसेर हामीले चाहिँ छलफल गरेर त्यसको चाहिँ त्यसलाई कस्तो खालको कानुनले, कुन कानुनले सम्बोधन गर्नुपर्छ र के चाहिँ कुराहरू चाहिँ एडजस्ट गर्नुपर्छ भन्ने कुरालाई लिएर हामीले यहाँ छलफल गर्छौँ र अनि हामीले सरकार समक्ष चाहिँ हामीले सिफारिस पठाउने गरेका छौँ।
विशेष गरी राष्ट्रिय किसान आयोगले नीतिगत विषयमा कार्य गर्ने गर्दछ र धेरैजसो नीतिगत विषयमा राय लिनको लागि हामीले कृषक सङ्घ सङ्गठनहरूलाई आमन्त्रण गर्छौँ र उदाहरणको लागि कुनै एउटा कृषि ऐन बन्दैछ अथवा कुनै नियमावली बन्दैछ भने किसानहरूको हक हितमा ती नियम कानुनहरूले के कसरी काम गर्छन् भन्ने कुराहरू हामीले किसानका सङ्घ सङ्गठनहरूलाई आमन्त्रण गरेर उहाँहरूको सुझाव हामी सङ्कलन गर्छौँ र तिनै सुझावहरूलाई हामीले चाहिँ मन्त्रालयमा, कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पेस गर्ने गर्दछौँ। र अन्य कार्यहरूमा किसान सङ्घ सङ्गठनहरूलाई क्षमता अभिवृद्धि गर्ने प्रसङ्गमा हामीले प्रत्येक प्रदेशहरूमा हामीले यहाँबाट किसान आयोगबाट गएर विज्ञहरूलाई सहभागी गराएर कृषक सङ्घ सङ्गठनका प्रतिनिधिहरूलाई त्यहाँ आमन्त्रण गरेर हामीले चाहिँ क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्छौँ, जुन कार्यक्रममा हामीले नेपाल सरकारका कृषि अन्तर्गतका निकायहरूले के कसरी कार्यक्रमहरू सञ्चालन गर्छन्, उदाहरणको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण, त्यस्तै गरी विभिन्न आयोजनाहरू र अन्य कृषि ज्ञान केन्द्र जस्ता कार्यालयहरूबाट कसरी कार्यक्रमहरू सञ्चालन गरिन्छ र कसरी योजनाहरू बनाइन्छ र ती योजनाहरू किसान लेभलमा कसरी पुग्छन् भन्ने कुराहरूको बारेमा हामीले चाहिँ किसान सङ्घ सङ्गठनहरूलाई जानकारी गराई उहाँहरूको क्षमता चाहिँ अभिवृद्धि गर्ने गर्छौँ। त्यस्तै गरी यसै साल हामीहरूले दुर्गम क्षेत्रका कृषकहरू र ती कृषकहरूका सङ्घ सङ्गठनका प्रतिनिधिहरू तिनीहरूलाई हामीले सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका कृषकहरूलाई हामीले बागमती प्रदेश र गण्डकी प्रदेशमा ल्याएर यहाँ विकास भएका जुन प्रविधिहरू हुन् ती प्रविधिहरू के कसरी कृषक लेभलमा चाहिँ कार्यान्वयन भइरहेका छन्, ती प्रविधिहरू कसरी किसानहरूले आफूले अपनाउनुहुन्छ तिनीहरूलाई अवलोकन गर्न लगाउँछ र उहाँहरूले ती प्रविधिहरू आफ्नो प्रदेशमा क्षेत्रमा गएर उहाँहरूले कार्यान्वयन गर्ने प्रतिबद्धता पनि उहाँहरूले जानकारी गराउनु भएको छ।
अब आयोगमा खास गरिकन हामीले किसानहरूको हकहित संरक्षण गर्ने विषयमा म सहकारीको प्रतिनिधि हुँदै गर्दा नेपालमा नेपाल सरकारको आर्थिक नीतिमध्ये तीन खम्बे आर्थिक नीतिमध्येको एउटा महत्त्वपूर्ण खम्बा वा पिलरको रूपमा रहेको सहकारी क्षेत्र नै हो र सहकारी मार्फत र समूह सहकारी मार्फत कृषि क्षेत्रमा तपाईँको चाहिँ बजारका व्यवस्थापनदेखि लिएर वित्तीय व्यवस्थापनदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँको चाहिँ सहकारीले नै गर्न सक्छ र सहकारीलाई तपाईँको चाहिँ एउटा माध्यम बनाउन सकिन्छ र यसलाई चाहिँ अधिकार सम्पन्न बनाउन सकिन्छ र किसानसँग र कृषि पेसा कृषि बजारसँग जोड्न सकिन्छ भन्ने हिसाबले हामी लागेका छौँ। त्यस्तो खालको हामीले चाहिँ नीतिमा पनि जोड गरिरहेका छौँ समावेश गर्नलाई। त्यही नै हो।
राष्ट्रिय किसान आयोगमा नियुक्ति भएको एक वर्ष वैशाखमा चाहिँ कम्प्लिट भएको छ र त्यस समयमा हाम्रो राष्ट्रिय किसानको कार्यादेश अनुसार राष्ट्रिय किसान आयोगले नेपाल सरकारलाई विभिन्न नीतिगत विषयमा सल्लाह सुझाव दिने र किसानहरूका गुनासो व्यवस्थापन गरी ती गुनासोहरू र अनि सरकारका सेवा सुविधाहरू कृषक समक्ष के कति पुग्यो भन्ने विषयमा महत्त्वपूर्ण एउटा काम गर्ने एउटा निकाय हो। र यो नेपाल सरकारले जुन मन्त्री परिषदबाट यो चाहिँ यो गठन आदेश अनुसारले तयार भएको र यो त्यस अनुसारले चाहिँ नियुक्ति भए पश्चात चाहिँ कि यो हामी जुन नियुक्ति भएर आइसके पश्चात जुन सुरुमा आउँदाखेरि जुन लकडाउनको जुन कोरोना कोभिड-19को अवस्थामा हामी आएका थियौँ, त्यस अवस्थामा जुन किसानलाई विभिन्न किसिमका जुन उत्पादन गरेका वस्तुहरूको बजारसम्म पुर्याउनको लागि जुन समस्याहरू झेलिरहेको अवस्थामा कृषि वस्तुलाई अत्यावश्यक वस्तुको रूपमा राख्नुपर्छ भनेर हामीले पनि त्यसमा सरकार समक्ष ती कुराहरू राखिसकेपछि ती रोकिएका वस्तुहरू चाहिँ सहज रूपमा व्यवस्थापन भयो बजारमा। र त्यसको साथसाथै किसानका जुन किसानको हकहितको लागि एक हिसाबले बोल्ने यो आयोग हो र त्यसमा सरकारको तर्फबाट विभिन्न किसिमका ऐन नियमहरू कानुनहरू बनिरहेको अवस्थामा ती ऐन नियममा भएका भिन्नताहरूलाई केलाउँदै त्यसमा चाहिँ सल्लाह सुझाव सरकारलाई सल्लाह सुझाव दिने सन्दर्भमा हामीले चाहिँ राष्ट्रिय किसान आयोगले यो राष्ट्रिय कृषि नीति 2077 जुन राष्ट्रिय कृषि नीति पहिला 2061 बनेको थियो त्यसको चाहिँ संशोधनको लागि चाहिँ राष्ट्रिय कृषि नीति 2077 चाहिँ अहिले तयार भइरहेको सन्दर्भमा हामीहरू राष्ट्रिय किसान आयोगले पनि यसलाई सल्लाह सुझाव दिए विभिन्न विज्ञहरूसँग बसेर छलफल गरी निष्कर्षहरू निकाली यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत जुन पठाएका छौँ नेपाल सरकारलाई।
म यहाँ किसान प्रतिनिधिको हिसाबले यहाँ आएको पनि एक वर्ष करिब भयो। अनि मैले सोचे भन्दा नीतिमै पनि फरक रहेछ। मैले त्यति अध्ययन गर्ने अनुकूल पनि परेको थिएन। अनि यहाँ आएर हेर्दा किसानको म प्रतिनिधि, किसान हकहितकै निमित्त भनेर बनेका नीतिहरू विकसित मुलुकमा गएर अध्ययन गरिएर आएका मानिसहरूले निर्माण गरेका भन्ने लाग्छ। नेपालमा किसानहरूको समस्या, धेरै मान्छेहरूले समस्याको कुरा गरे, तर समाधानका उपायहरू भनेकोमा गोलमटोल, अलिकति गोलमटोल देखेको छु मैले। र म आफू पनि अहिलेसम्म लामो समय 70 वर्ष क्रस गरिसकेको हो र कृषिमै किसानै भएर आएको हुनाले आज पनि म कृषि पेसामै छन् हाम्रो घर परिवार अहिले पनि। त किसानप्रति अहिलेसम्म अब यहाँबाट भन्न मिल्छ मिल्दैन त्यो फरक कुरा हो, तर नमिले पनि म आफू किसान प्रतिनिधि भएको हुनाले किसानहरूको बारेमा राज्य अलिकति मौन जस्तो मेरो दृष्टिकोणमा छ।